Hello guys, welcome to another interesting video from Kathmandu to Dubai. दुबई यात्राको सम्पूर्ण रोचक गतिविधि यस भिडियोमा समावेश गरेका छौँ। अन्तर्राष्ट्रिय उडानमा के के रोचक हुन्छन् त्यसमध्ये घटेको अनौठो घटनाको बारेमा पनि यसमा समावेश गरेका छौँ। आजको भिडियो एकदम इन्ट्रेस्टिङ छ। यसमा हाइलाइटमा मात्र होइन, तपाईँले फुल भिडियो हेर्नुभयो भने तपाईँलाई विदेश यात्रामा गर्नुपर्ने देखिने दृश्यहरू सम्पूर्ण गतिविधि तपाईँलाई त्यहाँ हामीले प्रस्तुत गरेका छौँ। एकदम राम्रो स्टेप बाई स्टेप रूपमा लिएका छौँ। यस्तै राम्रो भिडियो हेर्नलाई मात्र एभरेस्ट पोस्ट एचडी तपाईँहरूलाई हर दिन हर पल सबै कुरामा समावेश गरेर लिएर आएको हुन्छ। त्यसकारण भिडियो खोजी खोजी हेर्न पनि हार्दिक अनुरोध गर्दछु। अब हामी सर्वप्रथम प्लेनभित्र बसिसकेका छौँ। आफ्नो seat ABC alpha delta bravo Charlie यो छानेर चाहिँ हामी आफ्नो सिटमा बसेका छौँ र यात्रा हामी अगाडि बढाइरहेका छौँ। अहिले हामी काठमाडौँ एयरपोर्टबाट चाहिँ माथि चाहिँ बिदा गरेर आकाश स्पेसमा पुगिसकेका छौँ। अब केही समयपछि हामीले हाम्रो जहाज चाहिँ एउटा स्पेस लेभलमा पुगिसकेपछि हाम्रो बेल्ट खोल्छौँ, त्यहाँ साइन दिन्छ बेल्ट खोल्नको लागि। त्यसपछि हामीले भोजन खानेछौँ। स्वादिष्ट भोजन के के हुन्छन्, ती भोजनमा के के समावेश गरिएको हुन्छ सर्वप्रथम यहाँ मेनुमा हेर्नुहोस्। यहाँ हामीलाई छ मसरुम छ, त्यसपछि गएर भात छ, त्यसपछि केक छ, त्यसपछि सलाद छ, ब्रेड छ, हैन, चिज छ र राम्रो किसिमको चाहिँ खाना प्रोभाइड गरेको छ। त्यस्तो ठुलो स्पेसल लन्च त होइन, तर ठेक्क दामी मिडियम प्रकारको हुन्छ यो फ्लाइ दुबईमा। र अब हामी फ्लाइ दुबई खाना खाइसकेपछि प्लेनलाई हातले नचाउँदै नचाउँदै अगाडि बढ्न छौँ अटो ड्राइभमा राखेर। त्यो हामीले मोनिटाइज कहाँ पुग्यो, कसरी गर्यो भनेर हेरिरहेका छौँ। यो टाइम पासको लागि पनि यसरी गर्न सकिन्छ, तपाईँले पनि अगाडि गर्न सक्नुहुनेछ। र यसै क्रममा अब हामी चाहिँ हाम्रो जहाज तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अहिले चाहिँ कराचीबाट माथि एबभबाट चाहिँ अब हामी अबुधाबी हुँदै दुबईतिर प्रस्थान गरिरहेका छौँ। र अब केही समय पछाडि हाम्रो जहाज दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्छ। अवतरण गर्दा त्यहाँको दृश्य कस्तो देखिन्छ हेर्नुहोस् त। दुबईको टर्मिनल नम्बर 2 को धावन मार्गबाट अहिले हामी ल्यान्ड गरेर अगाडि बढिरहेका छौँ। अहिले दुबई अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ जहाज ल्यान्ड भइसकेर हामी कोबसतर्फ अगाडि बढिरहेका छौँ। र अब हामी यो बसबाट चाहिँ ठ्याक्क दुबईको टर्मिनल बिल्डिङतिर जान्छौँ। आज त्यहाँ ट्रान्जिट छ र ट्रान्जिटपछि मेरो अन्त्यकै डेस्टिनेसन, यो फुल डेस्टिनेसनको भिडियो पनि तपाईँले काठमाडौँदेखिको इजरायलसम्मको भिडियो पनि हेर्न पाउनुहुनेछ। यो चाहिँ आजको भिडियो हामीले यसैमा इजरायलदेखि होइन कि दुबईसम्म मात्रै हामीले यो भिडियो सर्ट भिडियो नै बनाएका छौँ। र यो इमिरेट्स एयरलाइन्सको डबल डेकर अर्थात् दुई तलाको A330 passenger जहाजमा सबैभन्दा ठुलो जहाज अहिले यही नै हो। डबल डेकर हुन्छ, 500 भन्दा बढी 500 प्यासेन्जर अट्छन्। धेरै यो 380 एयरबस 380 को जहाज धेरै चाहिँ दुबई इमिरेट्स एयरलाइन्सले अपरेटिङ गर्छ र अरू जहाजहरूले चाहिँ कतिले चलाउन सके, कुनैले सकेनन्। कतारले अहिले कार्गोमा परिणत गर्दैछ। नेपालको त नाम सुन्ने मात्रै हो, किन्न त परै जाओस् होइन यत्रो जहाज। र त्यसपछि अहिले हामी भने दुबई duty free gold market नजिकबाट तपाईँलाई देखाइरहेको छु। आज मेरो यही दुबई होटलमा बास हुनेछ र त्यसपछि हामी भोलिको फ्लाइट दुबईबाट तेल अभिभसम्मको गर्ने नै छौँ। र दुबई एयरपोर्टमा यो गोल्डन ट्री यहाँ चाहिँ फेरि साथीहरूले दुबईमा ड्युटी फ्रीमा सुन सस्तो हुँदैन, त्यो चाहिँ दुबईको बाहिर चाहिँ सस्तो हुन्छ। ड्युटी फ्रीमा त लगभग नेपालकै बराबर हुन्छ। त्यस कारण बाहिर छ भने बाहिर किनेर लाँदा राम्रो, तर ड्युटी फ्रीमा चाहिँ त्यति सस्तो पर्दैन। र अब हामी ड्युटी फ्रीबाट चट्ट यो चाहिँ यो दुबई होटलको तपाईँलाई दृश्य अवलोकन गराइरहेको छु। यही माथि छ दुबई होटल। र दुबई होटलमा तपाईँले चाहिँ अब कुनै फ्लाइट डिलेट भयो भने अथवा धेरै लामो ट्रान्जिट छ भने पनि तपाईँले यसमा दुबई होटलमा पाउनुहुन्छ। एयरलाइन्सले प्रोभाइड गराउँछ अथवा तपाईँले नै ट्रान्जिट लामो छ भने आफैले बुक गर्नुभयो भने पनि यसमा पाइन्छ। र योभन्दा बाहिर जानलाई फेरि अब चाहिँ हामीले त्यहाँको अनरेबल भिसा लिएको हुनुपर्छ। पहिले नै 24 घन्टा अगाडि नै हामीले अनरेबल भिसा अप्लाई गरेको खण्डमा मात्रै हामीले बाहिर गएर अरू होटलमा पाउँछौँ। अनरेबल भिसा लिनुपर्छ हामीले, अर्थात् अनलाइन भिसा अलरेडी एप्लाई गरेको भए मात्रै हामीले त्यहाँबाट बाहिर जान पाइन्छ। अब चाहिँ म चाहिँ यो तपाईँलाई होटलमा तर्फ अगाडि बढाइरहेको छु। यो दुबई होटलको बाहिरपट्टि हो, मेरो रुम नम्बर यही नै हो।
जहाँसम्म राख्छ। र यसमा चाहिँ अब रुममा राखिसकेपछि यहाँ म डिनरको लागि आइरहेको छु र मेरो पछाडि यो डिनर छ, के के छ भन्ने कुरो सबै प्रस्तुत गरेको छु। हेर्दै गर्नुहोस् एभरेस्ट।
यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्। हवस् त, धन्यवाद।